यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 7660 जना नयाँ कोरोनाका संक्रमित, थप 55 जनाको मृत्यु। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा, संकटकाल लगाउने संकेत। काठमाडौँ उपत्यकामा बैशाख 29 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय। संक्रमितको चाप बढ्दो हुँदा राम्रोसँग उपचार नपाउने अवस्था आउन सक्ने तर्फ सचेत रहन आग्रह। भोलिबाट निषेधाज्ञामा झन कडाई, घरबाट निस्कन नपाइने, ठेलागाडामा व्यापार गर्न बन्द। कोरोना संक्रमण बढ्दै गएको भन्दै भोलि 22 गतेबाट 46 जिल्लामा निषेधाज्ञा जारी। अब ओली सरकारको दिनगन्ती सुरु, अब ओली मुक्त देश बनाउनुपर्छ काङ्ग्रेस नेता खतिवडा। माओवादी केन्द्रको स्थायी समिति बैठक जारी, समर्थन फिर्ताबारे छलफल हुने। नेकपा एमालेमा नेपाल पक्ष फ्लोर क्रस नगर्ने निष्कर्षमा पार्टी मिलाउन प्रधानमन्त्रीलाई दबाव। सामूहिक राजीनामा दिने नेपाल पक्षका सांसदको तयारी। प्रधानमन्त्री ओलीको नयाँ चाल बुझेपछि विश्वासको मतबारे नेपाल समूहले गर्यो यी दुई तयारी। नेपालमा कोरोना भाइरस भयावह भएको भन्दै आजबाट आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द। र प्रधानमन्त्री ओलीलाई मत दिनको लागि ठाकुर महतो पक्षले सांसदहरूको हस्ताक्षर गरायो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,131 PCR परीक्षणमा 7,587 र 571 एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एकै दिन कोरोना भाइरस संक्रमणबाट 55 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1775 रहेको छ। त्यसैगरी मंगलबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 59,798 रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये 55,520 जना होम आइसोलेसनमा र संस्थागत आइसोलेसनमा 4,278 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी मंगलबार 616 जना आइसियुमा र 179 जना भेन्टिलेटरमा उपचार रहेका छन्। हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 3,51,005 पुगेको छ। जसमध्ये 2,87,790 जना कोरोनाबाट निको भएका छन्। कोरोना भाइरस संक्रमणबाट 3,427 जनाको हालसम्म मृत्यु भएको छ। दर्शकबिन त्यसैगरी काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप एक साता लम्बिने भएको छ। यस अवधिमा निषेधाज्ञा थप कडाई हुने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले बैशाख 29 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेका हुन्। साथै पसल खुल्ने समय भने बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र कायम गरिएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन पनि रोक लगाउने निर्णय भएको जानकारी दिएको छ। साथै यसअघि जारी भएका सबै पास खारेज गर्ने निर्णय समेत भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो 25% कार्यालय खोल्न पाउने र त्यहाँ 20% कर्मचारीले मात्रै काम चलाउनु पर्ने निर्णय भएको बताइएको छ। दर्शकबिन पछिल्लो केही समय यता कोरोना भाइरसको संक्रमण र मृत्युदर बढ्दै गएपछि सरकारले आजबाट 48 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। गृह मन्त्रालयको विवरण अनुसार पछिल्लो पटक महोत्तरी, डोल्पा, डोटी र नवलपरासी पूर्वमा निषेधाज्ञा जारी गर्ने निर्णय जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेका हुन्। यी जिल्लाहरूमा आज साँझदेखि 31 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू हुने भएको छ। यसैगरी धनुषा, हुम्ला, स्याङ्जा र सुनसरीमा पनि आजैदेखि बैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। ताप्लेजुङमा पनि आजदेखि 7 दिनका लागि निषेधाज्ञा लगाइएको छ। यसैगरी म्याग्दीको बेनी नगरपालिका क्षेत्रमा भोलिदेखि लागू हुने गरी 10 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। उता तेह्रथुममा पनि कोरोना संक्रमण बढ्न थालेपछि जिल्लाको लालीगुराँस नगरपालिकाले अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरेको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार अहिलेसम्म 48 जिल्लामा निषेधाज्ञा जारी भएको मध्ये 9 जिल्लामा आंशिक र बाँकी जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी भएको बताएका छन्। दर्शकबिन, त्यसैगरी कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले गए राति मुलुकको आन्तरिक उडान स्थगन गरेको छ। अन्तर्राष्ट्रिय उडान यही वैशाख 23 गते रातिदेखि स्थगित हुने भएका छन्। यद्यपि नेपाल र भारत बीच हवाई उडान हुने भएका छन्। दुई देशबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द भएको नेपाल नागरिक उडान प्राधिकरण क्यानले जनाएको छ। मन्त्री परिषदको गत आइतबार भएको बैठकले कोरोना रोकथामका लागि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान वैशाख मसान्तसम्मका लागि स्थगन गर्ने निर्णय गरेको थियो। यस अवधिमा चार्टर तथा उद्धार उडान सञ्चालन हुने क्यानले जनाएको छ। क्यानका प्रवक्ता राजकुमार छेत्रीले आवश्यकताका आधारमा अनुमति लिएर आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैमा चार्टर तथा उद्धार उडान हुने भएको बताएका छन्। भारत र नेपालबीच एयर बबल प्रणाली अनुसार सातामा बढीमा 2 उडान हुने भएका छन्। भारतबाट नेपाल आउने यात्रुले 10 दिन क्वारेन्टाइन बस्नुपर्ने भएको छ। मन्त्री परिषदले हवाई उडान सम्बन्धी 5 बुँदे निर्णय गरेको छ। स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरी संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले सूचीकृत गरेका होटलमा 10 दिन अनिवार्य क्वारेन्टाइनमा बस्ने गरी नेपाल भारतबीच कायम एयर बबल सुविधा अन्तर्गतका दुईतर्फी उडानहरू साताको 2वटामा सीमित गर्ने निर्णय भएको छ। पर्यटन मन्त्रालय, पर्यटन बोर्ड तथा नेपाल प्रहरीको संयुक्त टोलीले होटल क्वारेन्टाइनमा बसे नबसेको दैनिक अनुगमन गरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रमा दैनिक प्रतिवेदन पेश गर्नुपर्नेछ। होटल क्वारेन्टाइनमा बस्नुपर्ने यात्रुले स्वास्थ्य मापदण्ड पालना नगरेको र क्वारेन्टाइनमा नबसेको पाइएमा संक्रामक रोग ऐन 2020 बमोजिम अधिकारी समक्ष कारबाहीका लागि लेखी पठाउने मन्त्री परिषदले निर्णय गरेको छ। दर्शकबिन, त्यसैगरी कोरोना भाइरसको महामारी सरकारका लागि सङ्कटकाल लगाउने बहाना बन्न सक्ने देखिएको छ। कुनै पनि बेला सङ्कटकालको कदम चालिने सङ्केतहरू देखिन थालेका छन्। नेकपा एमाले नेतृत्व गरिरहेका प्रदेश सरकारहरूदेखि केन्द्र सरकारमाथि सङ्कट बढिरहँदा त्यसलाई टार्न पनि सङ्कटकाल लाग्न सक्ने देखिएको छ। सङ्कटकाल लगाएर कम्तीमा एक महिना सरकारले आफूमाथिको सङ्कट टार्न सक्ने अवस्था रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्कटकाल लगाउन सक्ने सम्भावना देखिएको छ। त्यसका लागि कुनै पनि बेला प्रधानमन्त्री केपी शर्मा ओलीबाट आग्रह समेत हुन सक्ने बुझिएको छ। सङ्कटकाल लगाउन परिस्थितिले पनि साथ दिएको छ। संविधानको धारा 273 अनुसार सङ्कटकालीन व्यवस्थाबारे उल्लेख छ, जस अनुसार नेपालको सार्वभौमिकता, अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्र आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक श्रृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सकिनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज बसेको स्थायी कमिटी बैठकले 2074 फागुन 3 गते एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदमा जाने भनेर प्रतिनिधि सभा अधिवेशन आह्वान गरिसकेपछि मात्र माओवादी केन्द्रले समर्थन फिर्ता लिएको हो। माओवादीले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। समर्थन फिर्ताको पत्र आजै बुझाउने भनिए पनि 5 बजिसकेकाले भोलि बुझाउने स्थायी कमिटी सदस्य गणेश शाहले बताएका छन्। माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई अवैधानिकको संज्ञा दिएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार बनाएको घोषणा गरिएको छ, त्यो पूर्ण रूपले अवैधानिक छ। बैठकका निर्णय जानकारी गराउँदै नेता नारायण काजी श्रेष्ठले भने, हामीले लुम्बिनीको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ। विपक्षी दलहरूले चालेको कदमको स्वागत गर्दछौँ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश प्रमुखलाई हटाउने कामलाई माओवादीले स्वेच्छाचारी भनेको छ। माओवादीले प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुको पछाडि राम्रो नियत नभएको निष्कर्ष बैठकले निकालेको नारायण काजी श्रेष्ठले बताएका छन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी विभाजित गरेर दुईवटा बनाइदिने फैसला आइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्थ्यो। श्रेष्ठले भने अहिले विशेष अधिवेशन जो बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक उद्देश्य र आशय राम्रो देखिएको छैन। त्यसैगरी यता भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदमले नेकपा एमालेको माधव कुमार नेपाल समूह धर्म सङ्कटमा परेको छ। साबिक नेकपाका बेलादेखि अर्थात् एक वर्ष अघिदेखि ओलीसँग टकराव परिरहेको नेपाल समूह अहिले निकै मुस्किल लक्षणमा आइपुगेको छ। पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट ओलीको राजीनामा माग्नेदेखि पार्टी अध्यक्ष र साधारण सदस्यबाट हटाउनेसम्मको निर्णय गरेको नेपाल समूह अहिले एमाले भित्र राजनीतिक अस्तित्वको सङ्घर्षमा छ। यही बेला प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेपछि माधव कुमार नेपाल समूहलाई धर्म सङ्कट आइपरेको हो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने परियोजनाका लागि यही वैशाख 27 गते संसदको अधिवेशन डाकेका छन्।